नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई चर्चाहरू गर्न चाहन्छु। केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अबको यहाँको लागि 2.5 वर्ष अर्थात् 2.5 वर्ष तपाईँलाई अढैयाको दशाहरू लाग्दैछ। के तपाईँलाई यो अढैयाको दशाले जीवनमा धेरै कुराको गएर असर गर्दछ? के रहन सक्दछ? के तपाईँ तनावकै पनि पाटोमा तपाईँ जीवन व्यतीत गर्नुहुनेछ? के भन्छ तपाईँलाई राशिले, के भन्न सक्छ? अढैयाको योगले तपाईँलाई कस्तो खालको प्रभावहरू पार्न सक्छ? यो 2.5 वर्ष अर्थात् 2.5 वर्ष कस्तो खालको समस्याहरू आउन सक्दछन्? तपाईँको जीवनको बढी पाटोमा धन सम्पत्तिका योहरू कस्तो रहन सक्ला, हैन? आफन्तजनको बढी पाटोबाट कस्तो खालको व्यवहारहरू तपाईँले पाउन सक्नुहोला? जीवनसाथीका विषयवस्तुमा कस्तो खालको प्रभावहरू रहन सक्ला? दाम्पत्य जीवनकै विषयवस्तुको बढी पाटो अझ कसरी अगाडि बढ्न सक्ला? व्यापार व्यवसाय कस्तो रहन सक्छ? जागिरहरू के रहन सक्छन्? खानुहुन्छ कि खानुहुन्न? हैन? वैदेशिक यात्रा सम्बन्धीका विषयवस्तुहरू कस्तो खालकोहरू रहन सक्छ? के बाहिर जान सक्नुहुन्छ सक्नुहुन्न? धन सम्पत्ति कमाउन सक्नुहुन्छ सक्नुहुन्न? प्रेम प्रसङ्गले के भन्न सक्छन्? र यो तपाईँलाई अढैयाको दशाहरूको पट्टि पाटो लाग्दाखेरि तपाईँलाई के त्यस्ता खालका उपायहरू गर्नुपर्ने हुन्छ, त्यस्ता उपायहरूको कुरा पनि तपाईँको माझमा आजको भिडियोमा राख्न चाहन्छु। त्यसैले तपाईँको लागि यो भिडियो, आजको भिडियो खास हुनेवाला छ, रोचक हुनेवाला छ। यो भिडियोलाई तपाईँले जति सक्दो लाइक गरिदिनु होला, प्लिज। लाइकको टार्गेट छ। र यहाँले आफ्नो साथीहरूलाई म्यासेन्जरमा कमसे कम 10 जनालाई, 15 जनालाई, 20 जनालाई, कतिजना सक्नुहुन्छ म्यासेन्जरमा पनि तपाईँले सेयर गरिदिनु भयो भने तपाईँले सबैभन्दा ठुलो प्रकारको फलहरू तपाईँले पाउन सक्नुहुनेछ। त्यो प्रकारको अपेक्षा राख्दै तपाईँको माझमा अगाडि बढ्न चाहन्छु। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँ सोलार सिस्टमको मेन एउटा शक्तिशाली राशि हो, तपाईँको सिंह राशि हो। र जुन सिंह हुने हुन्छ नि, त्यो गर्जन हुने हुन्छ नि, त्यो एउटा जो नेतृत्व शासन यो व्यवस्थाको महत्त्वपूर्ण प्रकारको एउटा हिस्सेदार तपाईँमा रहने गर्दछ। र तपाईँ जुन कुनै परिस्थितिका कुराहरू गर्दा पनि तपाईँ निराश नहुने र डराउन नपर्ने, छाती फुलाएर हिँड्न सक्ने तपाईँ एउटा आत्मविश्वासमा तपाईँमा धेरैभन्दा धेरै रहने गर्दछ। तर शनि भनेको जुन एउटा न्यायको देवता हुन् र जुन यो शनि ग्रह जीवनको बढी पाटोमा कस्तो खालको फलहरू मिल्ने हो त? यो एउटा राशिमा 2.5 वर्ष अर्थात् 2.5 वर्ष रहने भएको हुनाले तपाईँको जीवनको बढी पाटो अढैया पनि लाग्नु र 2.5 वर्ष शनि ग्रह एउटा राशिमा ट्रान्जिट पनि गर्नु कस्तो खालको कनेक्सन छ त तपाईँको लागि हो? यही विशेषको चर्चाहरू आजको भिडियोमा म तपाईँको लागि गर्न चाहन्छु। तपाईँको राशिबाट शनि ग्रह जब कुम्भ राशिबाट परिवर्तन गरेर जाने समय भनेको यही 2082 सालको वैशाख महिनाको पहिलो हप्तामा भने शनि ग्रहले घर परिवर्तन गर्दैछन् र घर परिवर्तन गरिसकेपछि तपाईँको लागि अढैया रहने गर्दछ। अढैया भनेको के हो त भन्दाखेरि तपाईँको राशिलाई एक मानेर गन्दै जाँदाखेरि आठौँ स्थानमा शनि ग्रह गोचर गर्नु भनेको अढैया हो। यही हो तपाईँको लागि अढैयाको दशाको फल लाग्नु भनेको, तपाईँलाई पार्न सक्ने प्रभाव भनेको यही अढैयाको योग। र यो अढैयाको बढी पाटोले तपाईँको जीवनको बढी पाटोमा कस्तो रहन सक्छ? तपाईँको राशिबाट त आठौँ स्थानमा छ। आठौँ स्थान भन्ने बित्तिकै ज्योतिषीय हिसाबको बढी पाटोमा यो एउटा कष्टको स्थान हो, यो एउटा झन्झटिलोको स्थान हो, यो दुःख कष्ट दुःखहरू पर्न सक्ने अथवा आर्थिक नोक्सानीहरू हुन सक्ने, कोही कतिपय कुरा रहस्यमयका चोटपटकका कुराहरू पनि यो स्थान हो। तन्त्र विद्यासँग सम्बन्धित कुराहरूको बढी पाटो पनि यही स्थान हो, हैन? र शनि ग्रहले तपाईँको जीवनको बढी पाटोमा पार्न सक्ने गुप्त सम्बन्धीका हेल्थ स्वास्थ्य सम्बन्धीका इस्युहरू पनि तपाईँलाई पार्न सक्दछन्। यो स्थान त्यस्तो स्थान हो। त्यस्तो स्थानमा शनि ग्रह रहँदाखेरि तपाईँको लागि तपाईँको आफ्नो राशिबाट आठौँ स्थानमा शनि ग्रह रहनु भनेको चाहिँ आठौँ स्थान भनेको तपाईँको लागि एउटा ब्याक पेन सम्बन्धीको हाउस पनि हो। ढाडहरूको समस्याको बढी पाटोहरू कतिपय कुराहरू तपाईँको लागि अब यो 2.5 वर्षको बढी पाटोमा सामान्य कतिपय कुराहरू काम गरिरहँदा पनि तपाईँलाई ढाडहरू सम्बन्धीका स्वास्थ्य सम्बन्धीका समस्याहरू अलिकति बढी आउन सक्दछन् है, केही दुख्न सक्दछन्। अघि पछिका तुलनामा भन्दा यो बेलामा अलिकति यस्तो खालको समस्याहरू आउन सक्दछन्। शनि ग्रह खुद एउटा आफैमा त एउटा नसा सम्बन्धीको समाजको कारक ग्रह पनि हो। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो 2.5 वर्ष अथवा 2.5 वर्ष अब 82 सालबाट तपाईँको लागि केही नसा सम्बन्धीका समस्याहरू आउन सक्दछन्। तपाईँको शरीरको कुनै पनि भागहरूमा नसाहरू फुल्न सक्नु, नसाहरू खुम्चिन सक्नु होइन, र केही ब्लडहरू फ्लोहरू राम्रोसँग नहुन सक्नु, यस्ता कुराको पनि पाटो पनि तपाईँको लागि रहन सक्दछ। र तपाईँको लागि शनि ग्रह नसा सम्बन्धीको एउटा त्यो महत्त्वपूर्ण प्लानेट भएको हुनाले नसामा ब्लड पनि जुन सञ्चार गर्ने भएको हुनाले तपाईँलाई प्रेसर लो अथवा हाईका समस्याहरू पनि तपाईँको लागि आउन सक्ने खालको पाटो चाहिँ तपाईँको जीवनमा रहने गर्दछ। त्यस्ता कुराबाट तपाईँलाई अलिकति एकदम आफूलाई योगहरू गरेर अभ्यास गरेर होइन, कामहरूलाई अलिकति गरेर एकदमै क्रियाशील भएर आएर आफ्नो कामप्रति तपाईँ वफादार भएर अगाडि बढिदिनु भयो भने तपाईँलाई त्यस्ता नसा सम्बन्धीका समस्याहरू आउँदैन भने तपाईँ चिन्ताहरू त्यो एकदम धेरै थिङ्किङहरू लिइरहनुहुन्छ भने आफूले आफूलाई एकदम फ्रेस बनाउनु होला। जुनसुकै प्रकारको चिन्ता तनावहरू पनि तपाईँले प्लिज लिँदैन, यो नलिनु होला। तपाईँले त्यसले चिन्ताहरू तनावहरूको पट्टि पाटो चाहिँ बनाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको परिस्थितिहरू तपाईँको लागि निर्माण गरिदिनेछ, जुन कुराले गर्दा पनि तपाईँलाई स्वास्थ्य सम्बन्धीका समस्याहरू आउनुमा एउटा चिन्ताको पनि एउटा मूल कारण रहने भएको हुनाले तपाईँले आफूले आफूलाई एकदम धेरै मोटिभेट गर्नको लागि, आफूले आफूलाई एकदमै एक्टिभेट राख्नको लागि तपाईँले त्यस्ता खालका चाहिँ योगहरू, अभ्यासहरू, ध्यानहरू, मेडिटेसनहरूलाई अब अगाडि बढाउनु होला। तपाईँको लागि अझै यसले फ्रेस बनाउँदै लान सक्ने खालको पनि पाटो रहनेवाला छ। भनेपछि यो अष्टम स्थानमा भएको तपाईँलाई चाहिँ यो पाइल सम्बन्धी, कब्जियत सम्बन्धीको यसले स्वास्थ्य सम्बन्धीका समस्याहरू पनि तपाईँलाई यसले दिने गर्दछ। तपाईँ यदि कुनै पनि काम कार्य गर्नुहुन्छ भने तपाईँलाई कस्तो खालको यो पार्न सक्दछ भन्दाखेरि तपाईँ चाहे व्यवसाय गर्नुहुन्छ भने अब व्यवसायको पट्टि पाटो चाहिँ तपाईँलाई यो खालको 2.5 वर्षको पट्टि पाटोमा तपाईँले केही न केही चिजहरू परिवर्तन गर्नुहुनेछ। चाहे तपाईँ त्यो व्यापार बिजनेसहरू छोड्न सक्नुहुनेछ, किनभने सातौँ स्थानको समय आठौँमा जान्छ नि त, तपाईँलाई छैटौँ स्थानको समय नै आठौँमा जान्छ नि होइन। यो खालको टाइमिङको घडीमा तपाईँले व्यापार बिजनेसहरू चाहिँ छोड्न सक्ने अथवा परिवर्तन गर्न सक्ने, अथवा एउटा चिजमा हुनुहुन्छ भने तपाईँ अर्को सिफ्टको पट्टि पाटोमा तपाईँ अब परिवर्तनको एउटा त्यो हात तपाईँ अगाडि लान सक्ने खालको पाटो पनि तपाईँ सिंह राशि भएका प्रिय महानुभाव तपाईँको लागि रहने गर्दछ। र तपाईँ काम कार्य व्यवसायको पट्टि पाटोमा तपाईँको चेन्जेबल योग छ अथवा अस्थिरताको योग चाहिँ बनेको परिस्थिति छ। तपाईँको लागि यसले देख्ने दृष्टि भनेको सातौँ स्थानको दृष्टि भनेको यहाँको लागि धनस्थानमा रहने भएको हुनाले धनस्थान तपाईँलाई एउटा बोली सम्बन्धीको हाउस हो। बोल्नेको कतिपय यो पट्टि पाटोमा तपाईँले एकदम धेरै सावधानीहरू पुर्याउनु होला। जुन यस्ता सावधानीको नपुर्याउँदा कतिपय कुराहरू विवादहरू बन्न सक्छन्। राम्रो बोल्छु भन्दा भन्दै कतिपय कुराहरू चाहिँ गरेर तपाईँको जिब्रोहरू स्लिप भयो हुनुले पनि तपाईँलाई कतिपय कुराहरू चाहिँ अलिकति नकारात्मक प्रकारका परिस्थितिहरू पनि भइदिन सक्ने खालको चान्सेस छ। त्यो कुरा पनि तपाईँ सावधानीपूर्वक अगाडि बढ्नुपर्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। र यसले आँखा सम्बन्धीको स्थान पनि यो दोस्रो स्थानलाई हेरिन्छ। तपाईँलाई आँखा सम्बन्धीका कुराहरू होइन, घाँटी सम्बन्धीका कुराहरू, टन्सिलका कुराहरू, यस्ता कुराहरू पार्न सक्दछन्। र यो स्थान धनस्थान भएको हुनाले धन सम्पत्तिका कतिपय विषयवस्तुपट्टि पाटोमा खर्च भइरहन सक्दछ। चाहे तपाईँले त्यो विषयवस्तुपट्टि पाटोलाई भविष्यको लागि जोड्न सक्ने त्यो एउटा शुभ कर्मको लागि वातावरण नै किन नहुने होइन, जुनसुकै काम कार्यको लागि पनि तपाईँले खर्च गर्न सक्ने खालको परिस्थितिको वातावरण तपाईँलाई बढिरहन सक्छ। र जुन खर्चको वातावरण भने बढी मेन प्रायोरिटीका रूपबाट पर्न सक्ने खालको समय तपाईँ सिंह राशि भएका प्रिय महानुभाव तपाईँलाई रहँदैछ। शनि ग्रहले एउटा कर्मस्थानमा पनि दृष्टि देख्ने भएको हुनाले जब यो जागिरमा रहनुहुन्छ भने जागिरतिर खानुहुने र जागिरतिर आबद्ध रहनुहुने महानुभावहरूलाई जागिरमा केही समस्याका योगहरू रहन सक्दछन्। तपाईँ त्यो जागिरमा अलिकति गएर मन घुम्न सक्ने, पर्याप्त मात्रामा समय दिन पनि नसक्ने, काम कार्यको कुरामा वितृष्णा लाग्न सक्ने, या यो काम छोडेर अर्को काम गर्छु भन्ने खालको पाटो लाग्न सक्ने। तपाईँ जागिर खानुहुन्थ्यो भने तपाईँ विदेशतिर जानु मन लाग्ने, वा जागिर खानुहुन्थ्यो भने व्यापार गर्नु मन लाग्ने, व्यापार गर्नुहुन्थ्यो भने तपाईँ जागिर खानु मन लाग्ने होइन, केही परिवर्तनको परिस्थितिका योगहरू तपाईँको लागि जरुर बनेको अवस्था छ। तपाईँ प्रिय सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यसले काम कार्य र कर्म पनि बदलाव ल्याउनेवाला छ र चेन्जेबलहरू आउन सक्ने खालको पाटो छ तपाईँको लागि यो अढैया दशाले। यहाँको लागि यो शनिको दृष्टि अर्को एउटा भनेको कहाँ रहन्छ त भन्दाखेरि पञ्चम स्थानमा रहने भएको हुनाले पञ्चम स्थानमा तपाईँको लागि यो पेट सम्बन्धीका कुराहरू हुन्छन्, जहाँ कब्जियतका कुराहरू आउन सक्ने होइन, पेट सम्बन्धीका समस्याहरू बन्न सक्ने। तपाईँ आफूलाई आफूलाई एकदम धेरै पेटलाई एकदम धेरै ख्याल गर्नुपर्ने, खानपिनमा तपाईँ एकदम धेरै ध्यान दिनुपर्ने परिस्थिति पनि तपाईँको लागि रहने भएको हुनाले त्यो कुरामा विचार गर्नुहोला। यदि तपाईँ विवाहित हुनुहुन्छ भने सन्तानको नाममा अलि बढी धन खर्च भइरहन सक्छन्, कि त सन्तानको स्वास्थ्यमा समस्या आएर खर्च भइरहन सक्ने खालको वातावरणहरू रहन सक्दछन् भने के पढाइ लेखाइको वातावरणले खर्च बढाउन सक्दछन्, कि सन्तानहरू विदेशतिर गएर तपाईँलाई आर्थिक खर्चहरू व्यवहारहरू बढाउन सक्ने खालको पाटो रहन सक्दछ, वा सन्तानहरू देश विदेशमा रहन सक्ने तपाईँलाई स्वास्थ्य सम्बन्धीका समस्याहरू कतिपय कुराहरू सिचुएसनहरू आइरहेको बेलामा तपाईँको स्वास्थ्यको लागि तपाईँको लागि हेर्ने त्यो खालका अलिकति गएर चियो गर्न सक्ने अथवा स्याहारहरू गर्न सक्ने होइन, अलिकति कोही छ भने तपाईँको आत्मबल दह्रो बनाउन सक्ने खालको वातावरणमा पनि नहुन सक्ने खालको वातावरणहरू त्यस्ता चिन्ताहरू पनि पर्न सक्ने खालको चान्सेस पनि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा रहँदैछ। अब भने यहाँको लागि चाहिँ तपाईँको योपट्टि पाटोमा कस्तो खालको तरिकाले जीवन अगाडि बढ्न सक्छ त भन्दाखेरि तपाईँको जीवन कतिपय कुराहरू चेन्जेबल रहन सक्दछ, मन अस्थिरता रहन सक्दछ। यो 2.5 वर्षको पट्टि पाटो तपाईँले कुनै पनि विषयवस्तुमा पट्टि पाटोमा चाहिँ मन आफैलाई आफैलाई चाहिँ एकदमै खुसी भएर मन ह्याप्पी भएर तपाईँ प्रफुल्लित रहेर चाहिँ अगाडि बढ्न सक्ने खालको पाटो भने अलिक कम रहन सक्छ। किन एउटै विचार हो तपाईँले लिनुहुन्न, मन अस्थिरता हुनसक्छ, चेन्ज हुनसक्छ, यो गरे कसो हुनसक्छ होला, त्यो काम गरे कसो हुनसक्छ होला, यसले के भन्छ होला, यसले भन्यो भने मैले के भन्ने होला, यसले यस्तो खालको अप्ठ्यारो पार्यो भने मैले यसलाई पख मन यसलाई छोड्दिनँ। यी आफै कुराहरू कति एग्रेसिभ भावनाका वातावरणबाट तपाईँको जीवन थोरै अलिकति अघि पछि भन्दा अलिकति एग्रेसिभ कति कुराहरू अलिकति प्रेसर होइन, खर्च, तनाव, झन्झट यस्ता खालका कुराहरू चाहिँ जीवन यसरी चाहिँ अडिजान सक्छ। तपाईँ यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह यदि तपाईँको अङ्क 5 मा छ भने, अङ्क यदि 8 मा छ भने, अङ्क 1 मा छ भने शनि ग्रहको फलहरू चाहिँ पुरापुरी यस्तो खालकोपट्टि पाटो चाहिँ रहन सक्दछ। र तपाईँको राशिको स्वामी हुन्छ सूर्य ग्रह र सूर्य ग्रहसँग शनिको सम्बन्ध भनेको यसले त्यति धेरै मित्रको योगहरू नरहने भएको हुनाले तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूको जीवनमा चाहिँ यो समयहरू समस्याहरू आउन सक्दछ। यदि यस्तो खालको टाइमिङको पट्टि पाटोमा तपाईँ कतिपय कुराहरूको पट्टि पाटोमा चाहिँ के रहन सक्छ भन्दाखेरि एक्सिडेन्टहरू हुन सक्दछन्। एक्सिडेन्टको कुराहरूमा एकदम तपाईँ सावधान रहनुहोला। सवारी साधनहरू चलाउनुहुन्छ त्यो खालका पेसा व्यवसायको पट्टि पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने एकदम धेरै विश्वास गरेर एकदम धेरै ध्यान दिएर अगाडि बढ्नुहोला। यदि तपाईँ चालक वर्गमा पर्नुहुन्छ, तपाईँ यदि सवारी साधनहरू चलाउनुहुन्छ भने एकदम धेरै केयरफुल रहनुहोस्। आफूले केयरफुल रहँदा रहँदैन अरू कसैले के गर्न सक्छ कि म कुन लाइनमा हिँडिरहेको परिस्थिति छु, के गर्न सक्छ भन्ने कुरा एकदम स्लो अथवा एकदम धेरै ध्यान दिएर वाचिङ गरेर हिँड्नु होला। एकदम त्यो खालको विशेष प्रकारको सल्लाह तपाईँलाई मैले दिन चाहन्छु भने तपाईँ यदि व्यवसाय सम्बन्धी प्रकारका काम कार्य गर्नुहुन्छ, सायद सवारी सम्बन्धीका व्यापार व्यवसाय गर्नुहुन्छ वा इलेक्ट्रोनिक आइटम सम्बन्धीका व्यापार व्यवसाय गर्नुहुन्छ वा तपाईँ गभर्मेन्ट सेक्टरको पट्टि पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ, यस्ता कुनै कुनै प्रकारको सेक्टरमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँले के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि कोही कसैलाई गएर सरसापर दिँदाखेरि तपाईँ विचार गर्नुपर्ने हुन्छ। तपाईँलाई धन खर्चहरू हुन सक्छन्, धन फस्न सक्दछन्, तपाईँले राम्रो गर्दा गर्दै पनि अर्को व्यक्तिले आएर तपाईँलाई गएर फसाउन सक्ने खालको चान्सेस भन्नेमा एकदम धेरै रहन सक्दछन्। यो कुरामा पनि तपाईँले विचार गर्नुपर्ने परिस्थिति तपाईँ सिंह राशिको लागि रहन सक्दछ। आफू मध्ये मध्ये बस्दा पनि अरूको समस्याले पार्न सक्दछन्। यस्तो खालको टाइममा तपाईँ पार्टनरसिपको काम कार्यहरूमा कुनै पनि काम कार्यहरू गर्दै नगर्नुहोला होइन, अथवा कोही कसैलाई सरसापर पनि दिनु भएन, त्यो तरिकाले अगाडि बढ्नु होला। यस्तो खालको टाइममा कतिपय स्वास्थ्य सम्बन्धी समस्या आएको छ भने भोलि जान्छु पर्सि जान्छु भनेर तपाईँ हेल्थ चेक नगरिकन समयमै अगाडि बढ्नु होला। ज्योतिष हिसाबमा औषधि मणि मन्त्रणा भनेर भन्छ। पहिले तपाईँले औषधि नै गर्ने हो, त्यसपछि बढी पाटोमा गएर मणिसरी पत्थर सत्थर यी यावत कुराको बढी पाटो गर्ने हो भने जुन त्यसपछिको अन्तिमको पाटो भनेको मन्त्रबाट पनि फेरि तपाईँले उपचारमै आउने हो। यस्ता कुराको बढी पाटोबाट तपाईँ अगाडि बढ्नुपर्ने तपाईँको महत्त्वपूर्ण भएको हुनाले तपाईँ कतिपय कुरा हेल्थ स्वास्थ्य सम्बन्धी समस्याहरू आइरहेछन् भने पनि तपाईँ मेन कुरा त तपाईँले ध्यान दिनुपर्ने हुन्छ। औषधि उपचारहरू पनि गर्दै अगाडि बढ्नुहोस्। यो तपाईँलाई सजेसन पनि दिन चाहन्छु भने तपाईँको लागि यो खालको समयको बढी पाटोमा कुन कुन स्थानको बढी पाटोमा समस्या आउन सक्छ भन्दाखेरि आठौँ स्थानको मालिक चाहिँ देवगुरु बृहस्पति हो, तर यो शनि ग्रहको घर चाहिँ छैटौँ स्थान र सातौँ स्थान भएको हुनाले तपाईँको लागि प्राइभेट सम्बन्धीका स्वास्थ्य सम्बन्धीका समस्याहरू आउन सक्दछन् होइन, यौन सम्बन्धीका स्वास्थ्य समस्याहरू आउन सक्दछन् होइन, तपाईँलाई थाईहरू सम्बन्धीका होइन, ढाडहरू सम्बन्धी, कमर सम्बन्धीका समस्याहरू आउन सक्छन्, खुट्टाहरूको समस्याहरू पनि तपाईँलाई आउन सक्दछन् होइन, र तपाईँलाई पेट सम्बन्धीका समस्याहरू पनि तपाईँलाई आउन सक्दछन्। यी कुराको बढी पाटोमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। जीवन सङ्गिनीका स्वास्थ्यको बढी पाटोमा समस्या आउन सक्दछन् वा तपाईँको अपरेसनहरू हुन सक्दछ वा कोही कसैको चाहिँ त्यस्तो खालको स्वास्थ्य सम्बन्धीहरू आइरहेको परिस्थिति छ भने केही अपरेसनहरू यस्ता कतिपय कुराको बाथरूम पनि यसले अढाइयाको योगमा रहन सक्छ। यो भनेको मतलब तपाईँलाई अढैया लाग्नु भनेको चाहिँ 2082 सालबाट अढैया लाग्नु, त्यसको 2-4 महिना अगाडि, 4-5 महिना अगाडिबाट नै समस्या, 5-6 महिना अगाडिबाट नै यस्तो समस्याहरू पर्न सक्ने खालको चान्सेस भने तपाईँलाई एकदम धेरै रहन सक्दछ। धन सम्पत्तिको बढी पाटोमा तपाईँले जो कसैको विश्वास गरिहाल्नुहुन्न, अलिक कडा तरिकाले गरेर मिहिनेत गर्नुपर्ने, कडा मिहिनेत गर्दाखेरि मात्रै धन आउन सक्ने र त्यो धन पनि फेरि गएर अलिकति खर्च गर्न सक्ने खालका माध्यमहरू परिस्थिति योगहरू चाहिँ देखिन सक्ने त्यस्तो खालको बढी पाटोमा तपाईँ खर्च गर्न पर्ने पछि रहन सक्छन् र सेभिङ कम हुन सक्ने खालको चान्सेस रहन सक्दछन्। यो धन सम्पत्तिको बढी पाटोमा तपाईँ केयरफुल रहनु होला, एउटा कुरो त मेन कुरा चाहिँ। अब वैदेशिक सम्बन्धीको बढी पाटोमा तपाईँ यदि यो खालको बढी पाटोमा तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, एक ठाउँमा बस्नुहुन्छ अर्को ठाउँमा जानुहुन्छ, तर खर्चको मामिला अलिक बढी लाग्न सक्दछ होइन। देश विदेशका यात्राहरू गर्दै जाँदा पनि तपाईँलाई खर्चहरू बढी लाग्न सक्ने होइन, अथवा उता जाँदा पनि तपाईँलाई भने जस्तो भएको आनन्दको वातावरण नहुन सक्ने, अथवा बरु त्योभन्दा बरु यहीँ राम्रो उहीँ राम्रो थियो, मैले गलत गरेँ कि, कतिपय कुरा यस्ता खालका सोच विचार पनि तपाईँमा आउन सक्दछ भने तपाईँ विदेशतिरै रहनुहुने महानुभावहरूलाई के रहन सक्छ त भन्दाखेरि विदेशतिरै रहनु हुने महानुभावलाई यो खालको टाइममा काम स्लो हुन सक्दछ, अरूको कुराहरू सुन्न सकिन्छ, शत्रुहरू लाग्न सक्दछन्, कामहरूमा अलिकति केही समस्याहरू यस्ता खालका कुराहरू पनि तपाईँको जीवनको भरि पाटोमा आउन सक्दछन्। त्यो भएर तपाईँ कामप्रति वफादार रहनु होला, अरूको कुभलो चिताउनु भएन, तपाईँको सत्कर्म गर्नुहोला, राम्रो प्रकारको बाटो, राम्रो प्रकारको कर्मको बढी बाटोबाट तपाईँ अगाडि बढ्नुभयो भने राम्रो गर्न सक्दछ। र शनि ग्रह एउटा न्यायको देवता भएको हुनाले न्यायपूर्ण खालका काम गर्नुहोला। कोही जो सकभर अरूको कसैको पनि तपाईँले नराम्रो गर्दै नगर्नुहोस्, आफ्नो सही प्रकारको कर्म मात्रै गर्नुहोस्। यो खालको टाइममा तपाईँ कुनै पनि विषयवस्तुहरू काम कार्यहरूलाई चाहिँ बढी अस्थिरता चेन्जेबलहरू नबनाउनु होला र एउटा कर्मलाई मात्रै तपाईँ वफादार भएर अगाडि बढिदिनु भयो भने तपाईँलाई अझ धेरैभन्दा धेरै सफलताहरू यसले सहिलोहरू पार्न सक्दछन्। र मूलत यहाँको लागि यो समयको बढी पाटोमा तपाईँलाई अब कस्तो रहन सक्छ भन्दाखेरि तपाईँलाई यो साढे सातीको बढी पाटोले पेसा व्यवसायलाई केही अस्थिरता त बनाइहाल्यो, देश विदेशका योगहरू बनाइहाल्यो। अब तपाईँको लागि आयो जीवनसाथी र तपाईँलाई प्रेम प्रसङ्गको मामिला कस्तो रहन सक्छ भन्दाखेरि तपाईँ यदि यो खालको बढी पाटोमा प्रेम प्रसङ्गमा अथवा तपाईँ रिलेसनमा रहनुहुने महानुभावहरूको लागि चाहिँ सङ्कटहरू आउन सक्दछ, केही समस्याहरू चाहिँ यसले जरुर आउन सक्दछ। तपाईँको त्यो रिलेसन, तपाईँको त्यो सम्बन्धहरू परिवारमा भन्नको लागि पनि अलिकति कन्फ्युजनहरू हुन सक्ने, गाह्रो हुन सक्ने, अथवा तपाईँले गर्नुभएको त्यो प्रेम नै अलिकति इन्टरकास्टहरू हुन पनि सक्ने, फरकास्टमा रहन सक्ने, परिवारले भनिहाल्दा परिवारले नमान्न सक्ने, तपाईँलाई अलिकति कराउला गाली गर्ला भन्ने डर पनि लाग्न सक्ने यहाँको वातावरण रहन सक्छ भने प्रेम प्रसङ्ग तपाईँले लामो समयदेखिको जुन तपाईँको सम्बन्ध रिलेसन अगाडि बढिरहेको परिस्थिति थियो त्यो सम्बन्धहरूमा कतै कतै दरारहरू आउन सक्ने, केही यहाँको लागि केही डिट्याचमेन्ट अथवा टाढाहरू हुन सक्ने, छुटिन सक्ने यस्ता खालका वातावरण तपाईँको लागि रहन सक्दछन् भने तपाईँको लागि यो खालको तपाईँ प्रेम प्रसङ्ग र रिलेसनमा लाग्नुहुँदा चाहिँ मानवले केही सावधानीहरू रहनुपर्ने हुन्छ। जो कोही कसैको लागि पनि कतिपय कुरामा तपाईँलाई अलिकति मिठो कुराहरू बोल्दैमा तपाईँ जो कोहीलाई विश्वास नगर्नु होला यो बढी पाटोमा। यदि तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको म्यारिड लाइफको बढी पाटोमा सामान्य समस्याहरू कतिपय इस्यु तपाईँको लाइफको बढी पाटोमा बन्दै आइरहेको परिस्थिति थियो भने यसले अलिकति गरी अलिकति केही दरार ल्याउन सक्दछ। किनकि सातौँ स्थानको स्वामी त आठौँ स्थानमा कष्टको हाउसमा, नोक्सानको हाउसमा गइसकेपछि भने यसले केही दरारहरू आउन सक्ने खालका योगहरू रहन सक्दछन्। कानुनी केही झैझमेलाका योगहरू पनि तपाईँलाई सामना गर्न पर्ने परिस्थितिहरू रहन सक्दछन्। यदि तपाईँको जन्मकुण्डलीमा शनिको दशा चलेको छ विंशोत्तरीमा, योगिनीमा पनि तपाईँको लागि उल्का दशा चलेको छ र यति बेला तपाईँलाई फेरि अढैया दशा लागिरहेको छ र फेरि तपाईँको जन्मकुण्डलीमा अङ्क 1 मा शनि ग्रह बसेको छ, अङ्क 8 मा शनि ग्रह बसेको छ, अङ्क 5 मा शनि ग्रह बसेको छ भने त पक्का पक्की यसले केही न केही चिजहरू खर्चहरू, केही न केही समस्याहरू, झैझमेलाहरू बनाउन सक्ने खालको चान्सेस भने तपाईँ सिंह राशिको लागि रहन सक्ने खालको योगहरू रहन सक्दछन्। तर यो अढैया लाग्दैमा तपाईँलाई के भन्दाखेरि तपाईँको लागि तपाईँ यदि यो खालको समयको बढी पाटोमा केही न केही महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरू तपाईँले लिनुहुनेछ, तपाईँलाई महत्त्वपूर्ण प्रकारको जिम्मेवारी पनि हात पर्नु हो। सो टोटली अढैयाको पेटको बढी पाटोमा सबै कुराहरू डामाडोलो, सबै कुराहरू बिग्रेर लथालिङ्गै भएर जाने होइन। यो खालको समयको बढी पाटोमा तपाईँलाई जिम्मेवार धेरै बन्नुपर्ने परिस्थिति रहन सक्छ होइन, अथवा तपाईँले गएर अलिकति बढी मिहिनेत गरेर अगाडि बढ्दाखेरि तपाईँले बढी फलहरू पाउन सक्ने खालको चान्सेसहरू रहन सक्दछ। यो खालको टाइममा ऋण धन गरेर कतिपय कुराहरू केही न केही चाहिँ महत्त्वपूर्ण प्रकारको सम्पत्तिहरू जोड्न सक्नुहुन्छ। चाहे तपाईँको हातमा लिने आफ्नो यो अलि यो सञ्जालको कुरामा हेरौँ भन्दाखेरि यो मोबाइलको कुराहरू रहन सक्दछन् होइन, राम्रै प्रकारको यो मोबाइल ल्याउँ, राम्रै प्रकारको चलाउँ भन्ने लाग्न सक्दछ, वा राम्रै ठाउँमा एउटा जग्गा जमिन किनौँ, अब कति गरेर त बरु तिर्दै जाउँला भन्ने खालको वातावरणहरू रहन सक्दछन् होइन। अब भाडामा बस्यो, साह्रै कुरा गरिसक्यो, त्यो जग्गालाई उपयोग गरौँ अथवा घर बनाइदिउँ, घर आफ्नै घर रहन सक्दछन्। यस्ता कुराको बढी वातावरणहरू पनि रहन सक्दछन्। वा सबै सन्तान सम्बन्धीका केही प्लानिङहरू गर्न सक्नुहुनेछ, अब सन्तानहरूको लागि चाहियो अथवा छोरो चाहियो भन्ने खालको प्लानिङ रहन सक्नुहुन्छ, वा तपाईँले छोरी चाहियो, यस्ता कतिपय कुराको प्लानिङ पनि तपाईँले लिँदै अगाडि बढ्ने तपाईँको एउटा जीवनको बढी पाटोलाई जीवनलाई एउटा सकारात्मक प्रकारको पक्षमा पनि लान सक्ने खालको वातावरण भने यो अढाइयाको बिचमा भने जरुर रहनेवाला छ। तपाईँको लागि यसले चाहिँ भरसक तपाईँ यो खालको समयकोपट्टि पाटोमा तपाईँ कोही कसैलाई गएर यदि तपाईँ काम लगाउनु भएको छ भने काममा लगाएको व्यक्तिलाई नमिठो कडा वचनहरू सकभर दिँदै नदिनु होला, किनकि त्यो शनि ग्रहले न्यायसँग सम्बन्धित कुराहरू हेरिन्छ। तपाईँले अरूलाई त न्याय दिनुहुन्न वा किन शनि ग्रह त एउटा श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने हो, श्रम गर्न सक्ने, मेहनत गर्न सक्ने मान्छेहरूलाई पनि तपाईँले वचन लाउनु भयो, कडा प्रकारका गाली गर्नुभयो, केही रिसाउनु भयो, यस्ता कुराहरू गर्नुहुन्छ भने समस्याहरू पर्न सक्ने खालको चान्सेस भएको हुनाले सकभर तपाईँ एकदम धेरै सावधानीपूर्वक अगाडि बढिदिनु भयो भने तपाईँको लागि राम्रो रहन सक्छ। उहाँहरूको आत्माहरू नबिजाउनु होला, केही नभनिदिनु होला। यो तपाईँलाई आशीर्वाद दिन चाहन्छु, यो सजेसन तपाईँलाई मैले दिन चाहन्छु। अर्को कुरो भनेको शनि भनेको जुन एउटा श्रमको कारक ग्रह भनेको तपाईँको आफ्नो माताहतको बढी पाटोमा तपाईँले जसलाई रोजगारी दिनुभएको छ, जो कसैलाई गरेर तपाईँले आफूले पालन पोषण गर्नुभएको छ भने उहाँहरूलाई शनिबार शनिबार रेगुलर तरिकाले गरेर चाहिँ के गुलियो खानेकुराहरू, चक्लेटहरू नियमित तरिकाले दिनु होला। यो गर्दा पनि तपाईँलाई राम्रो रहन सक्छ। उहाँहरूलाई शनिबार शनिबार यसो विशेष तपाईँले भोजन ग्रहण गराइदिनु होला। तपाईँले शनिबार शनिबार चाहिँ सकभर कालो कपडाहरू, कालो वस्त्रहरू तपाईँले शनिबार हुँदैन ऐपछि पनि तपाईँले लाउँदैन, यो नलाउनु होला होइन। र शनिको कालो कपडाहरू सब, कालो चप्पलहरू, कालो जुत्ताहरू सकभर यस्ता चिजहरू तपाईँले कालो चिजहरूलाई प्रयोग गर्दैन होला। कालो भनेको त्यो अशुभ चिज हो र शनि ग्रहले प्लानेट गर्दछ र जुन शनि ग्रहले अस्थिरताको योहरू रहन सक्दछ। अब तपाईँको जन्मको योबाट हेरौँ भन्दाखेरि राशिबाट हेर्दाखेरि शनि ग्रह त कहाँ छ भन्दाखेरि यो स्थान भनेको पश्चिम हो। पश्चिम दक्षिण अथवा पश्चिमतिरको भागकोपट्टि पाटोमा तपाईँ आफ्नो घरको बिच भागबाट हेर्दाखेरि पश्चिमपट्टि पाटोमा सिरानीहरू अथवा कोठाहरू नबनाउनु होला। तपाईँको कोठाहरू चेन्ज गर्नुपर्ने परिस्थिति छ। यदि तपाईँ पूर्वतिर रहनुहुन्छ भने पश्चिमतिर पुग्नुहुन्छ र पश्चिमतिर रहनुहुन्छ भने पूर्वतिर जान सक्ने खालको चान्सेसहरू रहन सक्दछन्। जुन तपाईँलाई अढैया लाग्नु भनेको चाहिँ 2-4 महिना अगाडिबाट अढैया लाग्नु भनेको 2022 सालको वैशाखको पहिलो हप्ताबाट अढैया लाग्छ भने यसले 2-4 महिना अगाडिबाटै तपाईँलाई यस्ता खालका कुराहरू, कोठाहरू चेन्ज गर्न सक्ने, घर चेन्ज गर्न सक्ने, स्थान परिवर्तन गर्न सक्ने खालको योगहरू रहन सक्छन्। अब शिक्षा सम्बन्धीको कुराकोपट्टि पाटोमा अलिक पढ्दा पढ्दै कतिपय कुराकोपट्टि पाटोमा अलिकति स्लो हुन सक्दछन्, पढाइका स्पिडहरू बिग्रिन सक्दछन्, पढाइमा अलिक बढी मेहनत तपाईँको कम हुन सक्दछन्, तर भन्न सबै कुराहरू भन्न सक्ने, लेख्दाखेरि बिर्सन सक्ने यस्ता कुराहरू पनि रहन सक्छन्। एउटै कुरा गरेर तपाईँ दोहोऱ्याएर तेह्राएर के अरे जुन सम्झिनु पर्ने खालको परिस्थिति छ, अथवा तपाईँले सम्झिन सक्नु भएन भने लेखेर सम्झिन सक्ने खालको वातावरणमा पनि तपाईँ प्रयास गर्दै अगाडि बढ्नुहोस्, त्यो पनि तपाईँको लागि सबैभन्दा राम्रो खालको योगहरू रहन सक्ने खालको चान्सेसहरू छ। नियमित तरिकाले तपाईँले हनुमान चालिसाको पाठ गर्नुहोला। तपाईँले यहाँले भोलेनाथ शिवलाई पनि तपाईँ शिवलिङ्गमा यहाँको गाईको दुध चाहिँ तपाईँले अर्पण गरिदिनु होला, चढाइदिनु होला सोमबारको दिनमा र शनिबारको दिनमा माछा मासु लसुन प्याज कुनै पनि केही चिजहरू नखाइकन शुद्ध भेजिटेरियन भएर अगाडि बढिदिनु होला। यहाँको शिरकोपट्टि पाटोमा यहाँको निधारमा चाहिँ तपाईँले जुन हवन गरिएको जुन कालो तिलक हुन्छ त्यसलाई चाहिँ तपाईँले राखेर त्यसलाई घरमा लिएर आएर त्यो चाहिँ नियमित तरिकाले लगाउँदै हिँड्नु होला। त्यो पनि तपाईँलाई सबैभन्दा राम्रो रहन सक्ने खालको चान्सेस छ। शनिको बीज मन्त्र हुन्छ, यहाँले गुरुबाटै दीक्षा लिएर होइन तपाईँको कुलपुरोहित हुन सक्नुहुन्छ, होइन कोही आफ्नो गुरुहरू हुन सक्नुहुन्छ, उहाँहरूबाट चाहिँ तपाईँले लिएर ओम सम शनिश्चराय नमः भन्ने मन्त्र तपाईँले उहाँबाट गुरु दीक्षा लिएर मात्रै तपाईँले जप गर्नुहोला, अन्यथा मन्त्रले काम नगर्न सक्दछ। तीहरू उपायहरू गर्दै गर्दा तपाईँलाई राम्रो रहन सक्दछ। यस्तो खालको टाइमिङको बढी पाटोमा तपाईँले यदि यो खालको बढी पाटोमा हेर्नु भन्दाखेरि एउटा उपाय भनेको टोटका भनेको चाहिँ शमीको जरालाई शनिबारको दिनमा त्यसलाई गएर अघिल्लो दिनको घामस्ताउने बेलामा गएर निम्ता गर्नु होला, धुप धिमार बालिदिनु होला। शनिबारको दिनमा गएर चाहिँ तपाईँले त्यसलाई त्यो शमीको जरा खोताल्नु होला। खोतालिसकेपछि त्यसलाई एकैपल्टमा काट्नु होला। डोर्याएर काट्यो भने दुईपल्ट लाग्यो भने दोष लाग्न सक्छ। सानो जरा काट्नु होला, त्यो जरालाई गएर ल्याउनु होला र त्यसलाई चाहिँ गएर एउटा कालो कपडाहरूमा बेरेर र कालो कपडामा बेरेर चाहिँ त्यसलाई चाहिँ बेरेर चाहिँ तपाईँले गलामा अथवा पाखुरामा कतै तपाईँले धारण गर्नुभयो भने तपाईँलाई सकारात्मक प्रकारको प्रतिफलहरू पनि तपाईँले पाउन सक्ने खालको चान्सेसहरू तपाईँलाई रहन सक्ने खालको वातावरणहरू रहन सक्दछन्। तपाईँको जन्मकुण्डलीमा शनि ग्रह कस्तो अवस्थामा गएर बसेको छ, के तपाईँलाई शनिको दशा चलेको छ, कस्तो छ, तपाईँ आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई अनलाइन माध्यमबाट तपाईँले मलाई सम्पर्क गर्न भने सक्नुहुनेछ। र अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।